कति दिन भयो आज?
आज 8 दिन भयो।
8 दिन भयो। आठौँ दिनमा आज तपाईँहरूको लागि तपाईँहरूको पक्षमा जसले आवाज उठाउनु भएको थियो खगेन्द्र सुनार, उहाँलाई पक्राउ पुर्जी जारी गर्दै अब प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको छ। यसो त तपाईँहरूको मुद्दा ओझेलमा पर्ने होला नि, के सोच्नु भएको छ, अगाडि कसरी बढ्ने सोच्नु भएको छ?
मैले के भन्छु भनेपछि खगेन्द्र सुनारलाई समात्नु भने हामीलाई 6 जना पीडित परिवारले लिएर भित्र उलोस् भन्न चाहन्छु। हाम्रो कारणले गर्दाखेरि पो उहिले बोलेको छ, उसलाई समातेर के फाइदा छ? बरु हामीलाई चाहिँ कि मार्नुपर्छ भने गोली हानी मार्दै, नत्र भनेपछि हाम्रो 6 जना परिवारलाई लिएर अझै घरको अरू परिवारलाई पनि बोलाउँछु, सबैलाई हामीले थुनेर राखेको हुनुपर्छ भन्ने चाहन्छु।
खगेन्द्र सुनारसँगै तपाईँहरू जान तयार हुनुहुन्छ?
जान तयार छौँ हामी। हाम्रै लागि, हाम्रै छोराहरूको लागि चाहिँ यस्तो उ गर्ने मान्छेलाई ल उहाँलाई मात्र सिग्नल पाउँदैन र उहाँसहित हाम्रो 6 जना परिवारलाई चाहिँ भित्र लिएर राखिदियोस्, हामीले चाहिँ त्यही सन्तुष्टि हुने रहेछ। न्याय माग्न आएको उसमाथि चाहिँ जो अपराधीहरूले अपराध गरेको छन् उनीहरूलाई चाहिँ कुनै केही पनि छैन। जसले न्यायको लागि न्याय पाऊँ भनी उ गर्ने मान्छेलाई हामीलाई चाहिँ हुन्छ भनेपछि उसलाई मात्र होइन, हामी सबैलाई उलिएको हुनुपर्छ भन्ने चाहन्छु।
खगेन्द्र सुनारको वरिपरि अहिले प्रहरी हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ कति हुनुहुन्छ, निगरानी प्रहरीले गरिरहेको छ। खगेन्द्र सुनार कतै भाग्छ कि, कतै यो फरार हुन्छ कि भनेर प्रहरी त निगरानी गरिरहेको छ नि।
अरे खगेन्द्र सुनार लगायत हामीहरू पनि यो देशको नागरिक हो, यो देशै छोडेर हामी जानेवाला होइन, भाग्ने पनि कुनै केही उयो छैन। ठिक छ, मर्दको छोरा भएपछि हुन्छ, जेल हुन्छ, मेल हुन्छ, हरेक कुराकानी हुन्छ, सहनमा हामी बाध्य हुन्छौँ। उसलाई मात्र समात्ने मलाई सहित हाम्रो 6 जना परिवारसहित हालोस् भन्ने चाहन्छु।
ए, खगेन्द्र सुनारलाई यदि समात्यो भने चाहिँ तपाईँहरू पनि जान तयार हुनुहुन्छ?
हामी पनि जानुहोस्, त्यही भ्यानमा चाहिँ हालेर हामीलाई पनि लिएको हुनुपर्छ भन्ने बुझेँ।
अब उहाँ यदि भित्र जेलमा जानुभयो भने त तपाईँहरूको मुद्दा कसले हेरिदिने, तपाईँहरूको आवाज कसले उठाइदिने? मान्छेले यो सोचिरहेका छन् कि उहाँले नेतृत्व गरिरहनु भएको छ।
अरे बाबा, यो खगेन्द्र सुनार मर्द नभएर 77 जिल्लाबाट उहाँहरू जागिरहेको छन्। यो मुद्दा भन्ने कुरो मेरो व्यक्तिगत मुद्दा पनि होइन, खगेन्द्रको व्यक्तिगत मुद्दा पनि होइन। यो हाम्रो 60 लाख दलितको पुरैको मुद्दा भएको उसले गर्दाखेरि एक जान्छ भनेपछि अर्को हरेक किसिमको एउटा मर्द मान्छे हुन्छ र एकजना हुलिँदैमाथि, थुनिँदैमाथि, कारबाहीमाथि चल्दैमाथि हामी 6 जना परिवारमाथि पनि भयो भनेपछि अन्याय र अत्याचार भनेपछि भोलि 77 जिल्लाबाट उठ्यो भनेपछि के हुन्छ त?
तपाईँहरू अब न्याय परिषदमा मुद्दा लिएर पनि जाँदै हुनुहुन्छ, अब अगाडि अझै सशक्त भएर अगाडि बढ्नुहुन्छ।
सशस्त्र भएर अगाडि बढ्ने जसको कारणले 6 बाहिर मरेको छन् भनेपछि त्यही मुद्दालाई चाहिँ रिहा गरिएको छ भनेपछि उसलाई चाहिँ केही पनि उयो नगरेर र हामीले त के सोचेको थियौँ भने उच्च अदालतले चाहिँ छुटेको वाला जो इन्द्रबहादुर मल्ल थियो उसको ठुलो बुवा यति बेला यतिजना आउँदैछ है, त्यहाँ केटाहरू तयारी गर्नु भनिन् भनेर मसँग फोटो पनि छ, अहिले म तपाईँलाई फोटो पनि देखाइदिन्छु, मेरो डायरीमा फोटो ल्याउँदा त्यसको ठुलो बुवालाई यस्तो किसिमको फोटो छ भनेर मैले देखाएको थिएँ। देखाउँदाखेरि उहिले चाहिँ सिधै रूपमा मलाई के भनेको थियो भने मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनेर प्रश्न गरेको मान्छे, त्यही मान्छेलाई चाहिँ साधारण तारिकमा छोडेको छ। यति बेला यतिजना आउँदैछन् भने तयारी पनि बनाउने, अनि त्यो ऊ हो कि होइन त, हत्यारा हो कि होइन, अनि पठाइदिने मान्छे हत्यारा हुन्छ कि हुँदैन, उसलाई चाहिँ साधारण तारिकमा छोडिदिएको छ। जसको कारणले 6 भाइहरू मरेको छन्, 12 जना घाइते भएको छन्, अनि केटी चाहिँलाई पनि उमेर पुगेको छैन चाहिँ भनेर चाहिँ सुधार गृहमाथि पनि नराखेर चाहिँ घटनास्थलमा गएको छैन भनेर उसलाई पनि साधारण तारिकमा छोडिदिएको छ। आमा चाहिँलाई यो डुम पहिलोको कुटाइले पुगेन, आज चाहिँ मारेर फाल्नुपर्छ, अझ चाहिँ 6-7वटा गाडी ल्यायो आ भनिन् भन्ने ऊ डुम बन्नेवाली उसलाई चाहिँ जातीय मुद्दा लाग्दैन त, किन जातीय मुद्दा चाहिँ उ गरेर त्यहाँ चाहिँ उ गरेको हो? अनि म अहिले प्रष्ट रूपमा चाहिँ देखाउँछु, पहिलो सुरुमा चाहिँ त्यसको ठुलोबालाई देखाएको फोटो मसँग छ कि यस्तो किसिमले खिचेको फोटोहरू देखाउँदाखेरि उसको उहिले चाहिँ ठुलो बुवाले के भनेको भने चाहिँ मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनेर मलाई चाहिँ धम्की दिएको हो। अनि त्यसलाई चाहिँ जातीय मुद्दा लाग्दैन, अनि त्यो चाहिँ जातीय हनन भएन। अनि पछाडि लास्टमा चाहिँ गर्दाखेरि उसले फोन गर्दाखेरि कि हाम्रो 6 भाइहरू यसरी मारेर खोलामा फालिदिएको छ, यो चाहिँ विभेद होइन। जातकै कारणले मरेको छ भने त्यो मुद्दालाई खारिज गर्ने भने कहाँको न्यायाधीश हो? यिनीहरू पढेर आएको हो कि राजनीतिक दलमाथि फसेर हो कि वा चाहिँ आर्थिक लोभमा फसेर अनि चाहिँ त्यो मुद्दालाई खारिज गर्न मिल्छ? अनि के उहाँहरूलाई चाहिँ उ गर्ने अर्को न्यायालय हुँदैन, त्यस्तोलाई न्यायाधीशहरूलाई अथवा प्रधानमन्त्री सहितलाई कारवाही हुन्छ भनेपछि तिनीहरूलाई चाहिँ उ गर्ने माध्यम छ कि छैन कारवाहीको दायरामाथि यिनीहरूले होला? यदि छ भनेपछि नेपाल सरकारले उहाँहरूलाई चाहिँ कानुनको कटघरामाथि गइदियो भनेपछि अहिले चाहिँ हामीलाई सन्तुष्टि हुनेछ।
तपाईँले फोटा पनि बोकेर हिँडिरहनु भएको रहेछ नि,
अनि छोडेको जो जति 3जना छन् तिनी अपराधीहरूलाई पनि जन्मकैद आजीवन कैदको व्यवस्था गरिदियो भनेपछि हामीलाई सन्तुष्टि हुनेछ र हाम्रो मृतक छोराहरूले पनि आत्माको शान्ति पाउनेछन् भन्ने चाहन्छु।
तपाईँहरूमाथि बेला बेलामा धम्कीहरू आइरहन्छ।
धम्कीहरू अहिलेसम्म कुनै ठाउँबाट पनि आएको छैन। नआउने कुरा चाहिँ प्रश्न बोल्नुपर्छ। पहिले चाहिँ त्यसको ठुलो बुवाले मल्ल ठकुरीको सम्धि बुझ्ने इच्छा छ र भनिन् भने त्यो पनि धम्कीकै आधार हो। म चाहिँ दलित भएको, ऊ चाहिँ ठकुरी भएको उहिले गर्दाखेरि भनेको। अनि यति बेला यतिजना आउँदैछन् भन्नेवाला ऊ खुलेआम रूपमा चाहिँ हाम्रै ठाउँमा चाहिँ नजिकै गाउँटोल छ, उसलाई चाहिँ मैले रात दिन देखिरहेको छु। उसलाई चाहिँ कसरी समातेको भनेपछि कल डिटेलद्वारा कल रेकर्डबाट मात्रै धेरै 15-20 दिन पछाडि मात्रै हामीले मुद्दा अगाडि दर्ता गरेको थियौँ। त्यसो चाहिँ जाहेरीमाथि ऊ पनि छ, नाम पनि छ। खै हाम्रो देश साहबलाई मैले 8-9 पटक 10-12 पटक गएर जीवर्कामाथि गएर विलियम यो मान्छे चाहिँ हत्यारालाई चाहिँ किन छोपिएको छैन, कल रेकर्ड कहिले हेर्ने, यो त्यो कल रेकर्ड हेर्नलाई 1 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ देश साहब भनेर मैले चाहिँ उहाँलाई देश साहबसित उ गरेर धम्की दिएर पनि बल्ल चाहिँ उसलाई समातेर हाल्नु त जेलमाथि राखेको 1 वर्ष राखेको कि कति राखे हो, त्यहाँदेखि उसलाई चाहिँ सामान्य तारिकमा छोडिदियो। जबसम्म मैले कुनै मान्छे यतातिरबाट आउँदैछ यसलाई चाहिँ मारिदियो भने म दोषी होइन र, अनि त्यस्तै किसिमको ऊ दोषी होइन र।
हस्, धन्यवाद भयो।
पीडित पक्षबाट एकजना जाने भन्ने कुरा आयो, क्यामेरा लान अलाउड छैन। तपाईँ जानुहुन्छ? तपाईँ लिएर हिँड्नु त एकजना।
हुन्छ, तपाईँहरूलाई त्यहाँ के सहज हुन्छ? अब क्यामेरा कहाँसम्म जान पाउँछ? क्यामेरा आफ्नो तरिकाले जाओस्।
होइन, क्यामेरा त यहीँसम्म हो, गए पनि किन गर्ने, यहीँ बसौँ न, अहिले आइहालिन्छ
क्यामेरा भित्र जान्न लाइटसम्म
होइन, उता अब पत्रकारको कुरा
है।
हिँड्दै गर्छ, क्यामेरा खिच्छ, आफू फर्किहाल्छ।
पीडित परिवार र परिवार भनेको के महिलाहरू हुनुहुन्छ कि एकजना मसँग
गेटबाट बाहिरबाट त पाइयो।
एकजना मात्रै भनेको थियो मैले, अब म तपाईँलाई दुईजनासम्म चाहिँ जे पर्ला भरे गाली खायो भने दुईजना, एकजना भनेको त दुईजना भइहाल्छ नि भन्दैछु म है।
यसो गरौँ कि यसो भए तपाईँहरू जानु, म किन जानु पऱ्यो र त्यसो भए होइन? पीडित परिवारहरू बरु यसो गरौँ कि महिलाहरू परिवार मात्रै जो होइन नि, यस्तो छ
फेरि सुने पनि नदिने कहाँ हो के हो?
म लगिदिन्छु,
होइन, अब यहाँ यो पीडित परिवारले दिने भएको हुनाले परिवारका
बरु सबै उ गर्नु, सिग्नेचर यहीँ गर्नु।
यसो गर्नु, त्यहीसम्म हिँड्नु तपाईँहरू पऱ्यो भने भित्र जानु होला, तपाईँहरू दुईजना
तर तपाईँ जानु पऱ्यो, बेटर हुन्छ है भित्र।
होइन, होइन परिवारहरू
तपाईँले गएर गर्दा राम्रो होइन।
यो माथि मुनमा त छ क्या मेरो।
ठिक छ, ठिक छ, के भयो त्यहाँ उ गरेर उ गर्दा केही फरक पर्दैन तपाईँहरूले उ गर्ने कुरालाई। ठिक छ, त्यसो भए
तपाईँ एकजना हिँडे भयो नि त,
होइन म जाँदिनँ, पीडित परिवारहरू
सबैजना बाहिर बस्नु, त भित्र काम गरी आउनु त हो नि।
होइन होइन म त्यो उसमा छैन, उहाँहरू परिवारहरू आउनुहोस्।
ल आउनु, म लान्छु।
अहिले ले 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 छोड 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 ल
तपाईँ जानुहुन्छ?
होइन, तपाईँ एकजना कोही लिएर तपाईँहरू बुढाबुढी गए पनि हुन्छ, ल आउनुहोस्।
फुपूहरू पनि ल्या भनेका त
हजुर होइन,
बच्चासित
यहाँ
हुन्छ हुन्छ, बच्चा चाहिँ
पीडित परिवार त जाँदा त्यहाँ सोधिदिनुहुन्छ, त्यहाँ परिवार त निवेदक त जान पाइन्छ।
बच्चासँग आउनु, अरू नआउनु भनेको छ, एकजना कसैले प्रतिनिधित्व गरेर आउनु भनेको छ, बेकारमा किन उ गर्ने?
ठिक छ, तपाईँहरू दुईजना जानुहोस्, म जानु।
फुपूहरू जानुहुन्छ
ठिक छ, जाउँ। किनकि पीडित परिवार उजुरी दिन त पाइनुपर्ने हो, खासमा
केटी चाहिँ महिला खगेन्द्र
के सायद
उजुरी त दिन पाइयो।
त्यो सिग्नेचर यहीँ गर्नु, दुईजनासम्म जाउँ न त।
वहीँसम्म
ठिक छ, तपाईँहरू उसमा ल हिँड्नुहोस् होइन भित्र। हजुर
अब त्यहाँदेखि गेटसम्म बसौँला त।
होइन, गेटसम्म त जान पाइयो, हिँड्न पाइयो, जान पाइयो, अब त्यहाँभित्र जाने कुरालाई
हामी देशमा जानुहुन्छ त अरू कुरा
अरू चाहिँ धेरैजना जाँदा त्यो अर्को अनर्थ लाउँछ नि।
होइन, उता नजाऊँ न, यहाँ जहाँसम्म हिँड्न पाइन्छ त्यहाँसम्म जाउँ।
ल ल 3 मिनट कुरा खाने हो
एउटा महिला लिएर एउटा केटा आउने।
दर्शकवृन्द, यति बेला नवराज विकको हत्या प्रकरणको
होइन, अब हामी पीडित परिवारहरू अगाडि आउनु,
पुनः अवलोकन गर्नको निम्ति हामी सर्वोच्चको न्याय परिषदमा जाँदैछौँ। यति बेला खगेन्द्र सुनारको नेतृत्वमा रहेको टोली यति बेला अगाडितर्फ बढिराखेको छ। माइतीघर मण्डलाबाट सर्वोच्च अदालततर्फ यो भिड अगाडि बढिराखेको छ।
राम्रोसँग भिडियो खिच त अगाडि पछाडिबाट भन्न, अलि माथि अगाडि अगाडि।
पुनरावलोकन गर्ने र त्यसमा भएको फैसला गैरन्यायिक भएको र उक्त न्यायिक फैसला गर्ने न्यायाधीशहरू विरुद्ध।
तपाईँहरू नभित्रको लोकेन्द्रको आमा, गोविन्दको आमा, तपाईँहरू तिनजना एकजना लिएर यस्तो यस्तो पऱ्यो, यस्तो यस्तो पऱ्यो, हामीलाई यो कुरा दर्ता आउनु पऱ्यो, जसरी पनि न्यायाधीशलाई कारवाही हुनु पऱ्यो भनेर। हजुर ल ल
दर्शकवृन्द, यति बेला यो भिड सर्वोच्च अदालतको न्यायिक परिषदतर्फ अगाडि बढिराखेको छ।
त्यसो भए यसो गरौँ, यो बुवा आमा र गोविन्दको आमा यो तिनजना पीडित परिवारलाई लगिदिनुहोस्, हामी कोही जाँदैनौँ।
एकजना हुन्छ, तिनजना भने
होइन होइन पर्दैन, उहाँहरू पीडितै जानुहुन्छ। गोविन्दको आमा खै ल यहाँ यो छ, सुन्नुहोस्, त्यहाँभित्र चाहिँ यहाँ सही गर्नु होला, हामीलाई यस्तो यस्तो अन्याय पऱ्यो, फैसला चित्त बुझेन, न्यायाधीशलाई कारवाही गरी पाऊँ भनेर। गोविन्द साईको आमा। र अब सबै पत्रकार साथीहरूलाई धन्यवाद छ यहाँसम्म आइदिनु भयो। अहिले हामी यो न्याय परिषदमा चाहिँ सुर्खेतका उच्च अदालतका न्यायाधीशका विरुद्धमा चाहिँ पीडित परिवारहरू चाहिँ यो निवेदन लिएर जाँदै हुनुहुन्छ। गोविन्द साईको आमा, नवराजको आमा र लोकेन्द्रको नवराजको बुवा र लोकेन्द्रको आमा जाँदै हुनुहुन्छ। यहाँ सिग्नेचर गर्नु होला, त्यो लगेर दिनु होला। ल तपाईँहरू तिनजना जानु।
तिनीजनाले सिग्नेचर गर्नु।
त्यहाँ के भन्नुहुन्छ त्यहाँ सोधेर न्यायाधीशले गरेको फैसला हामीलाई चित्त बुझेन, कारवाही गर्नलाई के गर्नुपर्छ भनेर सोध्नु। ल तिनजना जानु, जान्न पाइने सबै पत्रकार साथीहरूलाई। अहिले हामीले अब यो न्याय परिषदमा उजुरीको लागि हामीले पठाइसकेका छौँ। हामीलाई विश्वास छ न्यायालयले, न्याय परिषदले यो कुरालाई गम्भीरताका साथ लिनेछ। दलितमाथि भएको यो फैसलाको विरुद्धमा चाहिँ जे खालको दलितका विरुद्धमा, नवराजका पीडितका विरुद्धमा जे खालको फैसलाहरू गरिएको छ यसको सत्य तथ्य छानबिन हुनेछ र न्याय परिषदले यो समुदायलाई चाहिँ न्याय गर्नेछ भन्ने कुरा चाहिँ म तपाईँलाई विश्वास व्यक्त गर्न चाहन्छु। अरू केही प्रश्नहरू भए तपाईँहरूको केही छुटेका कुराहरू भए सोधौँ। के
जुन अदालतमा यो कुरालाई चाहिँ।
ए मेरो भरत नेल ताना त ल ल कन्टिन्यू गर्नु।